नमस्कार, म सुरेन प्रधान, केएफसीको working president, Sukna Games and Sports एसोसिएसनको general secretary अनि गोर्खा च्यारिटेबल हस्पिटल साङ्गठनिक समितिको महासचिव। र यसरी आज तपाईँहरू समक्ष म फेरि आएको छु। विशेष यो गोर्खा च्यारिटेबल हस्पिटलको प्रचार प्रसारबारे तपाईँहरूलाई सानो म जानकारी गराउनको निम्ति आएको हुँ। र अहिले हालैमा म गोर्खा ब्रदर्स बोङ्गाइगाउँ आसामबाट मलाई एउटा निम्तो भएको हुनाले म बोङ्गाइगाउँमा पुगेको थिएँ। अनि भाइहरूको प्रयासमा, गोर्खा ब्रदर्सको भाइहरूको प्रयासमा नै त्यहाँ मलाई फेरि दिरान डिस्ट्रिक्टमा पनि पुर्याइयो, बोडोल्यान्डमा है। अनि हामीले त्यहाँ पनि प्रचार प्रसार गरेर आएका छौँ। अनि यो तिहारको पछाडि हुन त म गएको त्यहाँनिर फुटबलको निम्ति हो, तर साथसाथमा मैले गोर्खा च्यारिटेबल हस्पिटललाई पनि त्यहाँनिर प्रचार प्रसार गरेर आएको छु। र तिहार पछाडि फेरि एउटा त्यहाँनिर प्रोग्राम राखिएको छ यो फुटबल विषय लिएर केएफसी अनि त्यहाँ गोर्खा ब्रदर्सको एउटा कम्बिनेसनको निम्ति, र फेरि म त्यहाँ जाने भएको छु। र त्यसरी हामीले प्रचार प्रसार गर्दैछौँ। हजुरहरूले हेर्नुहुँदैछ, यो तिहार पछाडि फेरि हामीले यसको प्रचार प्रसारमा तीव्रता ल्याउनेछौँ। अहिले हामीले पेपरको वेट गरिरहेको छौँ, हाम्रो जमिनको कागज हातमा आइसकेको छैन र नोभेम्बर अथवा डिसेम्बर फर्स्ट विक या सेकेन्ड विकभित्रमा हाम्रो पेपर हातमा आइसक्छ। अनि त्यसपछि हामी शिलान्यास गर्छौँ। तबसम्म तपाईँहरूले पनि हामीसँग जोडिएर यसलाई प्रचार प्रसार गरिदिने म आग्रह गर्दछु। र जबसम्म गोर्खा च्यारिटेबल हस्पिटल अस्तित्वमा आउँदैन तबसम्म पनि सिलगढीमा तपाईँहरूले बिमारी लिएर आउनु पर्दाखेरि तपाईँहरूलाई त्यहाँनिर कुनै किसिमको असुविधा हुन्छ, तपाईँहरूले डक्टर चिन्नु भएको छैन, नर्सिङ होमहरू चिन्नु भएको छैन, अथवा तपाईँहरूलाई नर्सिङ होमको ज्ञान छैन भने पनि तपाईँहरूले सोझै हामीसँग सम्पर्क गर्नु सक्नुहुनेछ। हामी तपाईँहरूलाई गाइड गर्नेछौँ र डक्टरसँग बात गरिदिने काम, नर्सिङ होमको म्यानेजमेन्टसँग बात गरिदिने काम हामी गर्न चाहन्छौँ। तपाईँहरूलाई गाइड गरिदिन सक्छौँ, हामी त्यो वचन दिन चाहन्छु तपाईँहरूलाई। र दीपावलीको अग्रिम शुभकामना म तपाईँहरू सम्पूर्ण हाम्रा यस च्यानललाई हेरेर बस्नुहुने सम्पूर्ण महानुभावलाई गोर्खा च्यारिटेबल हस्पिटलको पक्षबाट, केएफसीको पक्षबाट अनि सुकुना गेम्स एन्ड स्पोर्ट्स एसोसिएसनको पक्षबाट हजुरहरू सबैलाई म यो दीपावलीको शुभकामना दिन चाहन्छु। हवस्, धन्यवाद।